तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँ चुरो बहसका यी नियमित अङ्कहरू युट्युबमा चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसैगरी फेसबुकमा चुरो कुरो टिभी र rumble.comमा चुरो कुरो सर्च गरेर हेर्न सक्नुहुन्छ। देश अत्यन्तै गम्भीर अवस्थामा छ। भू राजनीति चपेटाबाट हामी गुज्रिरहेका छौँ। कति बेला के हुन्छ भन्न सकिँदैन। युक्रेनको हालतमा पुग्ने त्यतिकै डरलाग्दा सम्भावनाहरू छन्। यही बीचमा सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने भनेर भनिसकेपछि भारतका विदेश मन्त्री एस जयशङ्कर जसरी प्रस्तुत भए त्यसले नेपालीहरूको मन चिडिएको छ। चुच्चे नक्सा नेपाली नोटमा छाप्नुले के अर्थ राख्छ, नछापी नहुने के त्यस्तो अर्थ छ र यो भूराजनीतिक जटिलताका बीचमा नेपालको अबको रणनीति के हुनुपर्छ, गर्न सकेका छ छैन, यी गठबन्धन तोडिने जोडिने कुराले नेपालको राजनीतिमा भूराजनीति असर छ भनिन्छ, वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विशाल नेपालको एकजना प्रमुख अभियन्ता सुरेन्द्र ढकाल हुनुहुन्छ। उहाँसँग हामी महेन्द्र गहन ढङ्गले आज संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
निकै लामो समयको अन्तरालपछि यहाँसँग कुराकानी गर्ने अवसर जुट्यो। आज बडो डरलाग्दो पहिरनमा हुनुहुन्छ। साँच्चीकै तपाईँ लडाइँका कुरा गर्नुहुन्थ्यो, देश बचाउनका लागि ज्यानै फाल्ने कुरा गर्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ आर्मी नै बनाएर देश जोगाउन म लाग्छु भन्ने उद्घोष पनि गर्नुहुन्थ्यो। आज तपाईँ ठ्याक्कै लडाकुकै पहिरनमा भेषमा हुनुहुन्छ। यसको शाब्दिक अर्थ छ जस्तो लाग्छ र मैले यहाँबाट सुरुवात गरेँ कि यहाँले यो पहिरन लगाएर अन्तर्वार्तामा किन प्रस्तुत हुनुभयो, यसको कुनै शाब्दिक अर्थ छ? मैले यहाँबाट सुरुवात गरेँ।
किनभने म अब गर र मर को चाहिँ दोसाँधमा आइसकेको छु, हैन। भारतीय पेलाइबाट हामी कति बाँच्ने र अब त्यो बाँच्नुभन्दा बरु गरेर मर्ने चाहिँ ठिक भन्ने अवस्थामा हामी आइपुगिसकेका छौँ। त्यो कारणले गर्दा त्यसको सिम्बोलिक हो यो मेरो लुगा। र हामी अब सोझो औँलाले घिउ आउँदैन भने जस्तै भारतलाई चाहिँ नेगोसिएसन गरेर अथवा कन्भिन्स गरेर हाम्रा भूमिहरू फिर्ता आउँदैनन्। जसरी 1962मा चिनले चाहिँ लगार्दै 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 लिएर आएर हराएर चाहिँ लद्दु बनाएर छोडेको थियो, अब भारतलाई फेरि अब त्यस्तै किसिमको चाहिँ व्यवहार गर्नुपर्ने दिन आयो भनेर त्यसको सन्देश दिन पनि म यो लुगा लगाएर हिँडिरहेको छु।
म लडाइँको लागि तयार छु, त्यो पनि भारतका विरुद्ध लड्न तयार छु भन्ने यहाँको सिम्बोल हो यो।
त्यसै भन्नुपर्छ। किन भन्दाखेरि म भन्दाखेरि तपाईँ नपत्याउनु होला, अब अहिले नेपाल भन्ने देश एसएसपी र आइपिएसमा चाहिँ साइन ठोकिसकेपछि नेपाल भन्ने देश एसपिपी र इन्डो आइपिएसमा चाहिँ साइन गरिसकेपछि नेपाल भन्ने देश अमेरिकी खेमामा उभिएको अवस्था हो।
एसपीपी
यो अवस्था भने त्यही बेलाको अवस्था हो जुन बेला अमेरिकी हात हतियारले सुसज्जित भएर खम्पाहरूले मुस्ताङमा आफ्नो आधार शिविर बनाएर तिब्बत हान्न खोज्दा चिनले चाहिँ राजा वीरेन्द्रलाई अब हामी पस्नुपर्छ कि तिमीले ठिक गर्ने भन्दाखेरि राजा वीरेन्द्रले हामी ठिक गर्छौँ, तिमीहरू पस्नु पर्दैन भनेर ठिक गरेको अवस्था भने जस्तै हो। अहिले पनि अब चिनले भनिसकेको अवस्था छ, तिमीहरू अमेरिकी खेमामा उभिने हो कि के हो, कि हामी पस्नुपर्ने बेला आयो भनेर भनिसकेको अवस्था छ। र हामीले चाहिँ के भनेको छौँ, तिमीहरू पस्नु पर्दैन, हामी गर्छौँ, अब जे गर्छौँ विशाल नेपाल मुक्ति सेनाले गर्छ, हामी चाहिँ तिमीहरू अलायन्स बनाऊ एउटा, चीन, रसिया, उत्तर कोरिया, म्यानमार, पाकिस्तान, इरान, एउटा एलायन्स बनाऊ, त्यो अलायन्ससँग हामी सहकार्य गर्छौँ। हिजो दक्षिणको सहकार्यमा तथाकथित माओवादी जनसेनाहरूले देशमा एकदलीय गणतन्त्र ल्याउने भनेर एउटा हवा पिटाएर जसरी चाहिँ आएर सम्झौतामा एन्ड गरेर राज संस्थालाई खतम गर्ने काम जसरी गरे, त्यसै गरेर हामीले पनि अब अलायन्ससँग काम गरेर भारतीय दादागिरीलाई नेपालबाट सदाको लागि अन्त्य गर्ने र यो इन्डो पेसिफिक स्ट्राटेजी सफल भयो भने चीन पाँच टुक्रा हुन्छ। त्यो चीन पाँच टुक्रा हुँदा नेपालको उत्तरमा तिब्बत भन्ने स्वतन्त्र राज्य बन्छ, देश बन्छ। त्यो स्वतन्त्र देश बन्यो भने त्यसको 24 घन्टा नबित्दै नेपाल भन्ने देश रहन्न। त्यसकारण अब हामी विशाल नेपाल महाअभियान भन्दाखेरि कसरी प्राप्त गर्ने विशाल नेपाल भन्दा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीलाई ध्वस्त बनाएर मात्रै विशाल नेपाल बन्छ।
होइन, इन्डो पेसिफिक स्ट्राटेजी सफल भयो भने नेपाल भन्ने देश रहँदैन भनेर हामी अब गर र मरको स्थितिमा अलायन्सलाई मोबिलाइज गरेर चाहिँ हामी अगाडि बढ्ने भनेर त्यसको सिम्बोलिक अर्थ भयो।
विशाल नेपाल मुक्ति सेना तयार भइसक्यो हो,
विशाल नेपाल मुक्ति सेना अहिले झुन्ड झुन्डमा छ धेरै ठाउँमा।
के गर्दैछ?
अब अहिले हामी सेन्सिटाइज र हामी आफूलाई कसरी प्रस्तुत हुने त, अब कहाँबाट कसरी के गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामी चाहिँ हाम्रो स्ट्राटेजीहरू बनाइराखेका छौँ र त्यसमा हामी नेपालभित्रैबाट आधार शिविर बनाएर हान्न सकिन्छ कि अथवा नेपाल बाहिर आधार शिविर बनाएर हान्न सकिन्छ, त्यस विषयमा हाम्रो नेगोसिएसनहरू भइरहेका छन्।
हान्ने कता?
हान्ने भनेको जहाँ जहाँ भारतले अतिक्रमण गर्छ त्यहीँ हान्ने हो। सबभन्दा पहिले त लिम्पियाधुरा नै हान्ने हो।
फेरि त्यही सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्छ झट्टै हेर्दा, होइन झट्टै हेर्दा।
त्यो तपाईँ हेर्दै जानु होला, किनभने अहिले आएर हिजो चुनाव ताका हामी भारतसँग, हामीलाई जिताऊ, भारतसँग नेगोसिएट गरेर हामी चुच्चे नक्सा कार्यान्वयन ल्याउँछौँ भनेको थियो होइन। अब त्यो हामीले जवाब दियौँ, खै त त्यसो भएदेखि किन भएन त्यो कुरा? हाम्रो कुरालाई चिनले पनि जवाब दियो। चिनले आफ्नो नक्सा निकालेपछि नेपाल चिनले निकालेको नक्सामा किन बुच्चे नक्सा आयो भनेर नेपालले भन्ने हैसियत पनि राखेन। किन राखेन भन्दाखेरि जुन चुच्चे नक्सा जारी भयो, संविधान संशोधन संविधान समेत बस्यो, त्यसबारे अहिलेसम्म कुनै पनि सरकारले न चिनलाई न अन्तर्राष्ट्रिय क्षेत्र न युनाइटेड नेसन कसैलाई पनि लिखित रूपमा दिएको छैन र छापिएका किताब पनि वितरण गर्न रोक लागेको अवस्था हो होइन।
होइन, त्यहाँ
अब पर्खिनुहोस्, पर्खिनुहोस्। अब त्यो अवस्थामा के त भन्दाखेरि हामीले के भन्यौँ, प्रचण्ड चिन जानुभन्दा अगाडि हामीलाई 0 नम्बरको पिलर चाहियो, हामी स्वतन्त्र देश हौँ, 1 नम्बर टिङ्करा छौँ, हामीलाई 0 नम्बरको पिलर चाहियो।
तपाईँले बारम्बार त्यो लेख्नु पनि भयो।
खै नेपालको 0 नम्बर पिलर कहाँ छ? वहीँ त राख्नु पर्यो। भनेपछि नेपाल र चिनको संयुक्त सेना गएर 0 नम्बरको पिलर राख्नुपर्छ भनेर भनेको हौँ होइन, यदि चुच्चे नक्सालाई कार्यान्वयन गर्ने हो भने भनेर। अब यिनीहरूले अहिले चाहिँ के त भन्दाखेरि केही न केही दबाब त आयो चिनबाट। अब दबाब आइसकेपछि अब एक्सन त सुरु गर्नु पर्यो। एक्सन सुरु गर्नको लागि एउटा झिल्का त कोर्नु पर्यो। भनेपछि अब अहिले 100 रुपियाँ नोटमा चाहिँ राख्ने भन्ने कुरा आएको छ। त्यति राख्ने भन्ने कुरा आउँदै भारतबाट विरोध आइसक्यो होइन। भनेपछि भोलि पनि अब यो साँच्चीकै यिनीहरूले राष्ट्रवादी काम गर्दै जाने अवस्था रह्यो भने त भोलि पनि भारतले नाकाबन्दी त गर्छ फेरि, अथवा भारतले केही न केही त एक्सन त गर्ला। अब त्यो एक्सनलाई हामीले डटेर सामना गर्नुपर्ने त आउँछ। त्यो आउने भनेको के हो त भन्दाखेरि हिजो राजा महेन्द्रले पञ्चायत व्यवस्था सुरु गर्दाखेरि भारतले नाकाबन्दी लाउँदा तिब्बतको उप प्रधानमन्त्री चेनी आएर तिब्बतबाट चाहिँ ल नेपाललाई छोएर हेर्दा हामी देखाइदिन्छौँ भनेको अवस्था। अस्तिकै पनि नाकाबन्दीमा चाइनाले इन्डियाले नाकाबन्दी गरेर केही नाप्दैन, तिमीलाई कति तेल चाहियो भनेर ब्यारेलका ब्यारेलतिर तेल फ्री पठाएको अवस्था, काउन्टर हाने हो नि त। अब यो काउन्टर हान्ने
अहिले जुन 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारले मन्त्री परिषदबाट निर्णय गर्यो, यो चिनकै सल्लाहमा हो तपाईँले भनेअनुसार?
चिनको सल्लाह भन्दा पनि के भन्दाखेरि हामीले विशाल नेपाल महाअभियानले त निरन्तर रूपमा दबाब दिइरहेछौँ नि त सरकारलाई।
तपाईँहरूको दबाबले हो?
हाम्रो दबाब त हामीले त्यत्रो काम गऱ्यौँ, कम्ता काम गऱ्यौँ।
ए सर,
अब अहिले हिजो के अरे उसले किन बोल्नु पऱ्यो विश्वप्रकाश शर्मा भन्नेले, उसले के भन्यो, विशाल नेपाल बनाउने भने हामी सबै चाहिँ के को चाहिँ एउटा आम सहमति बनाउनुपर्छ भनेर भन्ने अवस्था त काङ्ग्रेस पनि आयो नि त।
मैले तपाईँसँग जान्न खोजेको कुरा, हामीले चुच्चे नक्सा नोटमा राखेर यसले दिने अर्थ र मिनिङ के हुन्छ? जबकि मैले खुसीको कुरा मान्नुपर्छ, यो कुरालाई खुसी हो यो। अहिलेसम्म प्रशासनिक भूमि चाहिँ भारतले प्रयोग गरिरहेछ, हामी जान पाएको छैनौँ।
गरिरहेको छ। हो।
तपाईँहरूले यत्रो नक्सा यहाँ मेरै अफिसमा ल्याएर तपाईँले राखिदिनु भएको छ। प्रशासनिक एकाइ भारतकै, हाम्रा प्रधानमन्त्री कालापानी लिपुलेख क्षेत्रमा जाऊ भन्ने भने हाम्रा प्रधानमन्त्री जान सक्दैनन्, सुरक्षाकर्मी लिएर जाऊ भने पनि जान सक्दैनन्, सक्छन् र? कुनै प्रधानमन्त्री गएका छन्?
छैन।
तपाईँ हामी जान सक्दैनौँ। त्यहाँका जनताले अहिलेसम्म भोटाधिकार प्रयोग गर्न पाएको मलाई थाहा छैन, जनगणना त्यहाँ हुँदैन। अनि चुच्चे नक्सा हामीले संसदबाट पारित गर्यौँ, ठिक छ, त्यहाँ पनि एउटा गल्ती भइरहेछ के, पारित गर्यौँ जमिन ल्याउन सकेका छैनौँ। अनि त्यो प्रशासनिक इकाइ अर्कैले चलाएका छ, त्यहाँका जनताले भोट हाल्न पाएका छैनन्, त्यहाँका जनताले नेपाली हौँ भनेर बोल्न पाएका छैनन्, जनगणना भएको छैन सङ्ख्या कति छ भनेर। अनि नोटमा यो नक्सा राखेर यसले के अर्थ राख्छ, के माने राख्छ सर? हुन त फेरि आम दर्शकले यसले विरोध गर्यो, यो चाहिँ भारतको पक्षमा बोल्यो भन्ला,
सुरेन्द्र, यसको जवाब म तपाईँलाई सहिलो दिन्छु। सुरेन्द्र ढकालले यो कम्ब्याट ड्रेस लगाएर के अर्थ लाग्छ? हेर्नुहोस्, यो भनेको के हो भने संसारमा सबै परिवर्तनहरू गर्नको लागि नेसनल, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा जनमत बन्नुपर्छ, पब्लिक ओपिनियन। पब्लिक ओपिनियन अब नेपालको पक्षमा बनाउनको लागि अहिले 100 रुपियाँ नोट, 100 रुपियाँ नोट किन भन्दा धेरै मान्छेको हातमा 100 रुपियाँ नोट पर्छ, 1000-500 नपर्ला, 100 रुपियाँको नोट पर्छ, एउटा कुरो। अर्को कुरो के त भन्दा यो त फर्स्ट स्टेप हो। अब सेकेन्ड स्टेप के हो त भन्दाखेरि नेपाल चिनको बोर्डर टिङ्करको पश्चिममा स्तम्भ त चाहियो, स्तम्भ त राख्नु पर्यो। स्तम्भ राख्नु अब हामी अगाडि युएसमा हामी दबाबमा जान्छ, स्तम्भ राख त चिनलाई पनि हामी लेखिदिइसकेका छौँ, भनिसकेका छौँ। यदि तिमीहरू यो सरकारले त्यो इनिसिएट गर्दैन भने विशाल नेपाल मुक्ति सेना र चिनिया सेना सैनिक दुईवटा गएर अब हामी राख्छौँ त्यहाँ 0 नम्बरको पिलर।
त्यो चाहिँ चिनतिर ढल्किया हुँदैन। तपाईँले चिनसँग
कसरी आफ्नो सीमा राख्छु, नेपाल चिन बोर्डरमा चाहिँ म 0 नम्बरको पिलर राख्नु भन्नु पाइँदैन हामीले। त्यो चिनतिर त्यो ढल्क्या हुन्छ त्यो।
त्यो पाइयो, विशाल नेपाल मुक्ति सेना भन्नुभयो नि तपाईँले, चिनसँग अथवा अघि उत्तर कोरियाको पनि कुरा गर्नुभयो, इरानको पनि कुरा गर्नुभयो, एलायन्स गरेर लड्छु भनेपछि तपाईँ किता काट गरे भएन?
रुस, म्यानमार किता काट्दै हो नि, उनीहरूले किता काट गरे, उनीहरूले चाहिँ एसएसपीमा चाहिँ आइपिएसमा चाहिँ गएर साइन ठोकेपछि किता काट्दा उनीहरूले सुरु गरे नि त। अमेरिकन खेमामा नेपाललाई कसले उभ्याउनु सुरु गर्यो? हामीले त विशाल नेपाल भनेर खालि चेतना मात्रै फैलाउने भनेर लागेको थियौँ, हामीले मुक्ति सेनाको कुरै उठाएको थिएनौँ। जब नेपालको नन अलाइनमेन्टलाई त्यसलाई अमेरिकी पल्टामा हालिदियो त्यसपछि हामीले सुरु गरेको हो नि त।
अनि देशमा गृहयुद्धको आगो बाल्न खोजे हो तपाईँहरूले।
गृहयुद्ध होइन, हामी किन हामी नेपाली जनतासँग लड्दैनौँ, लड्छौँ भने हामी नेपाल अतिक्रमण गर्ने भारतीयसँग लड्छौँ, लड्छौँ भने हामी भारतका नेपाली एजेन्टसँग लड्छौँ। यसलाई जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ चाहिँ सिद्ध्याउने चाहिँ अब हाम्रो रणनीति हुन्छ।
अनि ती लड्ने दाजुभाइ त नेपाली नै होला नि तपाईँसँग, मुक्ति सेना भनेका दाजुभाइ।
नेपाली हुन्छन्, त्यो नेपाली पनि कहाँका हुन्छन्? ग्रेटर नेपालका नेपाली हुन्छन्, त्यहाँ दार्जिलिङका हुन्छन्, सिक्किमका हुन्छन्, कुमाउँका हुन्छन्, गढवालका हुन्छन्। नेपालको भित्र मेची महाकालीभित्रको मात्र हुँदैन त्यो त। यो के हामीले मात्रै चाहेर हुने कुरो हो यो?
तपाईँले सपना देखे हो?
अब सपना तपाईँ हेर्दै जानु होला, सपना देख्नुपर्छ। बिना सपना अब दिउँसै कसैले सपना देख्न लाग्यो भने त गाह्रै हुन्छ, तर बिना सपना बन्दैन कि। हिजो सुरेन्द्र ढकालले चारजना मिलेर 2047 सालमा रङ्गमञ्च पत्रिकामा ग्रेटर नेपालको नक्सा छापेर चाहिँ सुरु गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले विकृत मनस्थितिको उपज हो भन्थ्यो। अहिले आएर त काठमाडौँको मेयरले आफ्नो भित्तामा त्यो राख्ने दिन त आयो नि। सपना भन्नुहुन्छ कि विपना भन्नुहुन्छ? यो बालेनले भित्तामा राखेको सपना हो कि विपना हो? त्यही रवि भन्ने यो अहिलेको यो गृहमन्त्री भनाउँदोले त्यही विशाल नेपालको चाहिँ कुरा चाहिँ सिधा कुरा चाहिँ भनेर त्यो कार्यक्रम चलाउँदाखेरि चाहिँ विशाल नेपालको चाहिँ नक्सा यही नक्सालाई अगाडि राखेर चाहिँ कार्यक्रम चलाउँथ्यो।
आज
त्यो मान्छे गृह प्रधानमन्त्री भएको थियो, सपना हो कि विपना हो?
गृह मन्त्रालयमा राखेका छन् यो नक्सा।
खोइ राख्नु पर्ने, देखाउनु पर्ने।
तपाईँको त साथी नै होइन नि र रवि।
साथी भने मैले सम्मान गरेको मान्छे हो। हामीले मेरो पत्रिकाको दोस्रो वार्षिक उत्सवमा 65 घन्टासम्म लगातार चाहिँ बुद्ध वाज बर्न इन नेपाल भन्ने कार्यक्रम चलाएको, बुद्ध नेपालमा जन्मेको हो भन्ने अन्तर्राष्ट्रिय रूपमा चाहिँ परिचय गर्ने हामी सम्मान गरेको मान्छे हो।
तर आज
तर आज देख्यौँ भयो त्यो मान्छे के रहेछ भन्ने कुरा त उसले आफ्नै आफ्नै क्रियाकलापले बताएर हामीले बताउनु पर्ने स्थिति नै रहेन।
तपाईँले एउटा चुनाव लगत्तै मसँग अन्तर्वार्ता गर्दा घरै सफा गर्ने कुरा गर्नुभएको थियो। यो भुइगलमा केही मान्छेहरू आए, हर्क बालेन रविहरूले जितेर चाहिँ अलिकति केही त होला, तर यो केही पनि हुँदैन भन्नुभएको थियो। आज त्यस्तै भएको हो?
होइन, अब छिडी सफा हुने कार्य भइराखेको छ, काठमाडौँ अलिकति राम्रो सुन्दर देखिएको छ होइन, छिडी सफा भएको छ।
बालेनले ठिक गरेका छन्,
तर जति छिडी सफा गऱ्यो भने त फेरि माथि गर्दा सफा गर्दै जाँदा त माथि मुङ्गेल त पुग्नै पर्छ।
रविले सक्दैनन् त्यहाँ।
अब आफू सफा भनेपछि आफू सफा आफू निडर भयो भने त आफू सक्षम, आफू राष्ट्रवादी, आफू पारदर्शी भयो भने त जसले पनि सक्छ। काम गर्नुको लागि सबभन्दा पहिले के हुनु पर्यो? एउटा एबिलिटी, सक्षम हुनु पर्यो। दोस्रो ट्रान्सप्यारेन्सी, पारदर्शी हुनु पर्यो हो। तेस्रो निडर हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो, राष्ट्रवादको कुरामा क्वेसन नझुक्ने हुनु पर्यो। हामीलाई त्यस्तो मान्छे चाहिएको छ नि त। अब त्यो कसीमा रविलाई खोज्दाखेरि रवि निडर हो कि होइन भन्ने कुरा अब निडर भएको भए, नैतिक भएको भए के भन्थ्यो, ल मलाई सहकारी ठगीको चाहिँ केस लाग्यो, ल स्वतन्त्र रूपमा यसको छानबिन गरौँ, म बाहिर बस्छु अहिले भन्नु पर्थ्यो नि त। नैतिक बल भएपछि
उहाँलाई छानबिन गर्नुपर्ने आधारै छैन भनिरहनु भएको छ त उहाँले। आधार हुनु,
होइन, आधार छैन भन्ने कुरा त्यो कमिटीले भन्नुहोस् न त, भोलि संसदीय कमिटीले भनिदिन्छ नि आधार रहन्छ भनेर। अहिले प्रचण्डले भने जस्तै, ओलीले भने जस्तै, ए रविलाई कुनै आधारै छैन भने जस्तै समितिले भन्नुहोस्, समितिलाई भन्न दिउँ न।
तर उनले एउटा कुरा भने नि, यो नजिर बसाल्ने हो त भोलि अब होइन
नजिर त पछि होइन, संसदीय कमिटी भने नजिर होइन नि, यो त नर्मल प्रक्रिया हो।
होइन,
कुनै कुरा इस्यु उठ्छ भने संसदीय, हिजो चाहिँ भनौँ न धमिजा काण्डको उसमा पनि चाहिँ लेखा समितिको संसदीय समिति नै बनेको हो र पछि पछिका कुरा पनि समिति बनेका छन्। यो एउटा ट्रेडिसन हो, एउटा चाहिँ डेमोक्रेसीभित्र चाहिँ जनप्रतिनिधिहरूले गएर कुनै कुरा विवाद आउँदाखेरि विवादको बारेमा चाहिँ निर्कल सत्य के हो भनेर चाहिँ गर्ने एउटा नर्मल प्रक्रिया हो नि।
तर भोलि कोही मन्त्री बन्ला, काङ्ग्रेसबाटै बन्ला, गगन थापै बन्लान्, विश्वप्रकाशै बन्लान्। अहिले यो काङ्ग्रेसले गिजोलिरह हुनाले मैले हुन त यहाँलाई यो सरकारको विषय होइन, यहाँ सांसद पनि होइन, यहाँ यो सबै कुरा समूल नष्ट गर्नुपर्छ भनेर अगाडि हिँड्ने मान्छे, तर एउटा राजनीतिज्ञ हो, तपाईँ पनि लड्या मान्छे हो, राजनीति बुझ्या मान्छे हो, त्यसकारण म सोध्दैछु, भोलि गगन थापा अथवा विश्वप्रकाश शर्मा नै रवि जस्तै कुनै मन्त्री भएर गए भने अर्को स्वतन्त्र पार्टीले आरोप लगाएर भन्दैछु है, तिम्रो विषयमा संसदीय छानबिन बनाउनु पर्यो भनेर भनेपछि उनीहरू राजीनामा दिन तयार हुन्छन्?
मतलब पनि भएन।
यस्तो नजिर राख्ने हो?
दिनुपर्छ, दिनुपर्छ यदि त्यो हो भने।
अनि यस्तै गरेर त देश कहिले उँभो लाग्ला त हेर्नु त
होइन, यस्तै गरेर देश कहिले उभ्यो भने त देश यस्तै गरेर के हो भने त सफा मान्छे, पारदर्शी मान्छेको हातमा बागडोर आउनु पर्यो भन्ने एउटा चाहिँ अभियान त राम्रो अभियान हो नि, होइन र?
भने रविलाई छानबिन हुनुपर्छ।
हुनुपर्छ नि। अब क्वेसन उठेको हुनैपर्छ होइन।
प्रचण्डले चोखाइदिइसके रोस्टमबाट, केपी ओलीले चोखाइदिइसके, प्रहरी प्रमुखले चोखाइदिइसके
हो, ठिकै छ, उनीहरूले चोखाएको मान्नु पऱ्यो नि त। सबभन्दा ठुलो दल विपक्षी दलले मानिरहेको छैन कि उसलाई मनाउनु पऱ्यो, मनाउनु त पऱ्यो नि। होइन, उसले हाउस चल्न दिन्न भन्यो भने त के त संविधान डिफङ्क्ट भयो। हाउस चल्न दिन्न भने त्यो संविधान डिफङ्क्ट भयो।
भनेपछि
जसले संविधान बनायो उसैले संविधान डिफङ्क्टतिर लगिसकेपछि के हो, के होला गति? दिनु पऱ्यो नि।
भने अब बजेट अधिवेशनमा रवि लामिछानेले संसदीय समिति स्वीकार नगर्ने, काङ्ग्रेसले नभई नहुने भन्ने, एमाले र माओवादीलाई सत्ता चाहिएको छ, गणितको हिसाबले रविलाई जोगाउनु पर्नेछ, के देख्नुहुन्छ संसदभित्रको अबको परिदृश्य कस्तो होला?
संसद डिफङ्क्ट हुन्छ, काम गर्दैन।
त्यो भयो भने के हुन्छ?
त्यो भयो भने संविधानले काम गरेन। संविधानले काम नगर्ने बित्तिकै के हो त भन्दाखेरि यो संविधानले फङ्सन गरेन भन्ने हुन्छ र चाहिँ यो संविधान काम छैन भन्नेहरूको चाहिँ भोलि यसले स्टुट तार्छ। त्यही हो।
ओ पार्टीहरू फोड्ने क्रम जारी भएको छ, जसपा फुटिसक्यो, माधव नेपालको पार्टी एकीकृत समाजवादी कति बेला फुट्ने हो थाहा छैन, स्वयं रविकै पार्टी धर्मरायको अवस्थामा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत त्यही छ। यो संसदीय व्यवस्था भनेका साना पार्टीलाई फुटाएर ठुला पार्टीले मस्ती गर्ने व्यवस्था रहेछ है।
होइन, यो संसदीय व्यवस्था होइन होइन।
यो किन यस्तो भइरहेछ? यो कसले फुटायो जसपा?
अब यहाँ के भन्ने भइरहेछ भने सबै पार्टीमा अहिले म जुन विशाल नेपालको महाअभियान हाँकेर हिँडिरहँदाखेरि सबै पार्टीका राष्ट्रवादीहरू मेरो महाअभियानभित्र छन् होइन, तर उनीहरू कहाँ छन् त भन्दाखेरि उनीहरू माइनोरिटीमा छन्, माइनोरिटीमा छन्, पार्टीमा छन्।
पार्टीमा छन्।
उनीहरूले भनेको कुरा सुनिँदैन। हो, जब पार्टीमा चाहिँ इन्ट्रा पार्टी डेमोक्रेसी हुँदैन र माइनोरिटीलाई चाहिँ घाँटी न्याक्ने काम हुन्छ नि, तब पार्टी फुट्छ।
अहिले त फुटाइयो नि त, केपी ओली र रवि प्रचण्डले फुटायो भन्ने आरोप छ नि।
होइन होइन, होला उनीहरूको चाहिँ भनौँ न उनीहरूको गणित, उनीहरूको चाहिँ बहुमत जोगाउन फुटायो होला, उनीहरूको राजनीतिक स्वार्थ होला। हुँदाहुँदै पनि पार्टी फुट्ने भनेको के हो त भन्दाखेरि फोहोर फोहोर मान्छेकातिर, सफा सफा मान्छेकातिर, सत्ता स्वार्थी मान्छेकातिर, सत्ता स्वार्थ नभएका मान्छेहरूकातिर हुने बेला पार्टी फुट्ने हो नि त। त्यो हो नि त खास कुरा।
अनि यसले लोकतन्त्र त बलियो बनाउँछ यसरी पार्टी फुट्दाखेरि।
अब केही समय त बनाउँदैन, किनभने फ्रान्सकै पनि गणतन्त्र थर्ड गणतन्त्रबाट चाहिँ बल्ल आएर चाहिँ फ्रान्समा स्थायित्व आयो। तेस्रो गणतन्त्र आउन्जेलसम्म फ्रान्समा पनि त्यस्तै भइरहेको थियो। र चाहिँ एउटा सैनिक जनरल नेपोलियन गएर चाहिँ गणतन्त्रले निकालेको सैनिक जनरल गएर नै आफै इम्परर बनेको अवस्था पनि हो होइन, विश्वको इतिहास हेर्ने हो भने। त्यसकारण चाहिँ यो प्र्याक्टिस गरिराख्दाखेरि, तथाकथित लोकतन्त्रको प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ भ्रष्ट मान्छे एकातिर, सादा मान्छे एकातिर, राष्ट्रघाती मान्छे एकातिर, राष्ट्रवादी मान्छे एकातिर, सक्षम मान्छे एकातिर, असक्षम मान्छे एकातिर हुने क्रम भइरहेको छ। त्यो भइरहेको पार्टी फुट्ने भनेको के हो भन्दा त्यो चाहिँ मस्ट नै हो, हुनै पर्छ।
यो रविलाई लखेटेकै हो जस्तो लाग्छ तपाईँलाई कि जे भइरहेछ आवाज चाहिँ सही भइरहेछ त?
अब म त्यो रविलाई नै थाहा होला ऊ आफू कति सफा छु, कति मलाई सुरेन्द्र कति खराब छ भन्ने कुरा म आफैलाई थाहा हुन्छ होइन, भने जस्तो उसैलाई थाहा होला।
उनले त होइन भनिरहेछन्।
तर जब क्वेसनहरू उठिसकेपछि, जब प्रश्न उठ्छ, हिजोको पनि एकचोटि चुनाव जितेर आएर क्वेसन उठेर अदालतले चाहिँ तेरो दोहोरो नागरिकता अपराधी भन्ने आएर उसको गयो र पछि उसले अब एउटा मात्रै नागरिकता लियो, फेरि आयो, फेरि अब आयो सहकारी ठगी कुरो आयो। यो सहकारी ठगी कुरोमा अब भोलि भनौँ न, अहिलेसम्म त आकर्षित भएको छैन, भोलि कसैले मुद्दा हाल्छ होला, हाल्नै पर्ने, किनभने संसदीय समिति पनि नगर्ने, यता पनि नगर्ने, उता पनि नगर्ने भएपछि आउला त्यसमा पनि केसेसहरू, त्यो केसेसहरू भोलि अदालतले भनेको त मान्नु पर्ला। प्रचण्डले चोख्याएर ओलीले चोख्याएर हुने कुरा त आउँदैन, अदालतले चोख्यायो भने चोखिन्छ। त्यो त अदालतको चाहिँ विशेष अधिकारभित्र पर्छ, प्रचण्ड र ओलीको भित्र त पर्दैन होइन। त्यही कारणले गर्दा त्यसको पनि त निकास निस्केला नि त।
अब यो विषय सँगसँगै तपाईँको मुक्ति सेनाको कुरा गरौँ।
ठिक,
तपाईँको मुक्ति सेना तपाईँलाई जरुरी हो कि देशलाई जरुरी हो कि सरकारलाई जरुरी नहुने, तपाईँलाई किन जरुरी भयो?
हेर्नुहोस्, हाम्रो शाही सेनाले हाम्रा सीमाहरू रक्षा गर्न सकेको भए हो, भारतीय एसएसबी आएर दिउँसै नेपाली क्षेत्रभित्र नेपालीलाई मारेको टुलु टुलु नहेरेको भए, त्यसलाई प्रतिकार गरेको भए, तुइन काटेर नेपाली छोरालाई मार्दाखेरि टुलु टुलु नहेरेको भए, 10 गजा सीमा चाहिँ धमाधम ढालेर चाहिँ मिच्दाखेरि चुप लाएर नबसेको भए यो चाहिँ हामीले मुक्ति सेना बनाउनु पर्ने स्थिति हुँदैन थियो। हेर्नुहोस् होइन, अब किन आयो त भन्दाखेरि यो जुन सेना छ, यो सेनाले के गरिरहेछ नेपालमा, यसको नेतृत्वले के गरिरहेछ भन्ने प्रश्न त आयो। भारतीय दादागिरी कतिसम्म सहेर बस्ने, किन मोबिलाइज हुँदैन यिनीहरू? किन तल मात्रै खाएर बस्ने हो, रासन मात्रै खाएर बस्ने हो कि सडक मात्रै खनेर बस्ने हो कि के हो? यो प्रश्न हो उठेको। अब गर्दैनन् भने हिजो काङ्ग्रेसले पनि त हतियारै उठाएर चाहिँ आफूलाई स्थापित गरे हो, मालेले पनि हतियारै उठायो, माओवादीले पनि हतियारै उठायो। अब हामीलाई हतियार उठाउनु बाध्य बनाइयो कि यहाँ उठाउनुपर्छ, उठाउनुपर्छ।
हतियारै उठाउने हो तपाईँहरू?
अति भएपछि के गर्ने? कि हामी सिक्किमी जनता चुचुपो लाएर भारतीयलाई स्वीकार बस्नु, तपाईँ बस्नुहुन्छ?
माओवादीले तत्कालीन सत्ताको विरुद्ध हतियार उठायो, काङ्ग्रेसले पनि सत्ताको विरुद्ध हतियार उठायो, तपाईँहरू कसको विरुद्ध हतियार उठाउनु?
हामी भारतीय दादागिरीको विरुद्ध, भारतीय दादागिरीको विरुद्ध, ब्याक्ड बाई अमेरिकन साम्राज्यवादीको विरुद्ध, र हामी विशाल नेपाल महाअभियान भनेर त अब आइपिएसलाई ध्वस्त गर्नुपर्छ भनेर हामीले चाहिँ प्रपोजल फरवर्ड गरेका छौँ। आइपिएस ल है, अब आइपिएसलाई ध्वस्त पार्ने हो भने चिनले पनि एक्लै लड्छु अमेरिकासँग, नेटोसँग भन्यो भने चिनको पनि त्यही गति हुन्छ। रसियाको इकोनोमी डामाडोल भएको जस्तै चिनको इकोनोमी डामाडोल होला। पाकिस्तानले पनि एक्लै लड्छु भन्न सक्दैन, म्यानमारले पनि एक्लै लड्छु भन्न सक्दैन, इरानले पनि एक्लै लड्छु भन्न सक्दैन। अब लड्ने भन्ने कुरा के हो त भन्दा अमेरिका र भारत र यसका वेस्ट अलाइजहरूसँग लड्ने भन्ने कुरा एकत्रित भएर मात्रै हो, होइन भने यसको एक एक भएर चाहिँ यिनीहरू सबै शिकार हुन्छ।
अनि तपाईँ चाहिँ भारत विरुद्ध लड्ने होइन त अहिले, तपाईँलाई कसको साथ छ?
भारतलाई साइजमा ल्याउनुपर्छ भन्ने जो जसले विश्वास गर्छ त्यसको साथ छ।
अनि चिनिया सेना ल्याएर लड्ने हो तपाईँ भारतसँग?
चिनिया सेना ल्याएर लड्ने भन्ने कुरा होइन।
चिनिया हतियार,
के माओवादीहरूले भारतीय सेना ल्याएर लडेका थिए भनेर सोध्नु न।
माओवादीले भारतीय हतियार ल्याएर लड्या त रहेछ नि,
हो त, अब भने मतलब त्यो बाटो त उनीहरूले देखाइदिएछ हामीलाई पनि, जे पनि हुनसक्छ।
भने चिनिया हतियार ल्याएर लड्ने हो? त्यसो गर्नु मिल्छ? तपाईँ कसको विरुद्ध हो?
खै र नेपालमा हतियार उत्पादन भएको छ त? नेपालको शाही सेनाले कुन देशको हतियार युज गरिरहेछ? नेपालमा हतियार उत्पादन छ? नेपालमा अत्याधुनिक हतियार कहाँबाट आइरहेछ?
अनि तपाईँले चिनको हतियार ल्याएर भारतसँग लड्दाखेरि चाहिँ उनीहरू चुप लागेर बस्छन्, सरकार चुप लागेर बस्छ,
कहाँ चुप लाएर बस्छ? हाम्रो नै हुन्छ, पक्राउ हुन्छ।
तपाईँलाई पक्राउ गर्ला, तपाईँलाई पक्राउ गर्ला।
गरौँ, पक्राउ गरेर के गर्छ?
अहिले सार्वजनिक रूपमा यसरी बोलिराख्नु भएको छ,
पक्राउ गर्नु अहिले बाहिर पक्राउ नि मलाई, कमसेकम इन्टरनेसनल रूपमा त जान्छ। सुरेन्द्र ढकाल पक्रिएछ किन भन्दाखेरि इन्डियासँग लड्छु भने, इन्डियासँग किन लड्छु भन्यो भने भारतीय दादागिरी सहन सकेन, आयो नि त। पब्लिक ओपिनियन जान्छ नि त एकैचोटि। अब भनौँ न तपाईँको अहिले तपाईँको 3000 भ्यू हुन्छ भने 3 करोड भ्यू हुन्छ, आउला नि त के न के त। अहिले के तपाईँको यत्रो इजरायल, यत्रो हमासको चाहिँ ले लड्दाखेरि चाहिँ इन्टरनेसनल पब्लिक ओपिनियन डिभाइडेड छ, सारा संसारभरिले हेरिरहेछ हो। युक्रेन र रुसको युद्ध हुँदा सारा संसारले हेरिरहेका छन् तपाईँको। हामीले पनि भोलि विशाल नेपाल अभियानले मुक्ति सेनाले काम गर्दा सारा संसारले हेर्नुहोस् नि त।
तपाईँ सुरेन्द्र ढकाल एकजनालाई पक्राउ गर्दै भने को छ त, खै कहाँ छ, कसले गरेछ?
तपाईँ नै पक्राउ पर्नु भयो भने सबै लथालिङ्ग भत्ताभुङ्ग।
लथालिङ्ग भत्ताभुङ्ग हुँदैन। पृथ्वीनारायण शाहले किर्तिपुरमा चाहिँ आक्रमण गर्न हतपत गर्दाखेरि कालुपानी पनि सर्ट भए, आफ्नो कान्छो भाइको आँखा फुट्यो, एकजना पृथ्वीनारायण शाह आफै सिद्धिएको थियो, तर फेरि जिरोबाट सुरु भएको थियो नि त, होइन? त्यसकारण एकजना छैन।
अब तपाईँले भारत विरुद्ध चिनको हतियार ल्याएर लड्ने कुरा गर्नुहुन्छ, भारत र चिन नै एक ठाउँमा आएर अमेरिकाको विरुद्ध उभिएका छन् भन्ने देखिन्छ। जस्तो एस जयशङ्करले अमेरिकालाई जवाब फर्काए, भारतले कुनै छिमेकी मुलुकले घृणा गर्दैन, भारतको अर्थतन्त्रको बारेमा तिमीहरूले कुरा गर्ने होइन, हामी कुन अवस्थामा छौँ हामी आफै गर्छौँ।
त्यस आइपिएस,
भारत पाँचौँ अर्थतन्त्रमा पाँचौँ देश भएको छ विश्वको, ऊ अब तेस्रोमा आउने तयारी गर्छ।
त्यसो उसलाई आइपिएसको छाता किन चाहियो त? त्यो छाता हटाइदियोस् नि त, अनि हामी विश्वास गरौँला। आइपिएस छाता किन चाहियो भन्ने बेला त्यसो भन्ने, अनि आइपिएसको सेक्युरिटी छाता मुनतिर बस्ने किन चाहियो?
तर चीन र भारतको त सीमा बाहेक अरू विषयमा द्वन्द्व त देखिँदैन, एक ठाउँमा छन्।
चाहे नेपाल र भारतको कुन चाहिँ सीमा नै हो नि, हाम्रो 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 भनेकै सीमा हो नि।
होइन, ब्रिक्समा त सँगै छन् त, ब्रिक्समा चीन भारत सँगै छैनन्।
कहाँ हुन्न हो, हामी पनि छैन सार्कमा सँगै भारतसँग, कि सार्कमा हामी भारतसँगै छौँ भने
तर भारत र चीनको त्यस्तो दुश्मनी छ र अमेरिकाको पक्षमा भारत उभिया छ र
त्यो अस्ति भर्खर 21 जना मारिदिएको होइन, दुश्मन नभए किन कसरी मारिदियो त भारत चाइनिज सेनाले?
तपाईँहरू झन् आगो बालेर भारत र चीनलाई लडाउन खोजे हो।
होइन, हामी लड्न खोज्यौँ।
हामी त भारत र चीनलाई विश्वासमा लिएर अगाडि बढ्दा पो नेपाललाई फाइदा हो।
कसरी विश्वास लिनुहुन्छ? कसरी विश्वास लिनुहुन्छ? नेपालको सीमा मिच्दै जाउँ, नेपाललाई खाँदै जाउँ, अनि नेपाललाई चाहिँ सबै हाम्रो चाहिँ के अरे भयभरको चाहिँ नेपालबाट एक पैसा पनि नकिनौँ, हाम्रो चाहिँ भयभरको वस्तु बेचौँ, नेपाललाई संसारको सबभन्दा ठुलो व्यापार घाटा बनाएको देश बनाऊँ। कसरी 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 हुन्छ? टु साइडेड हुनु पऱ्यो नि कुरा त।
होइन, जस्तो नि अब तपाईँले यो कुरा गरिरहँदा तपाईँले गरेको कुराले त व्यक्तिगत रूपमा भारत सरकारलाई कति माने राख्ला। सरकारले 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने भनिसकेपछि भारतका विदेश मन्त्रीको जवाफ सुन्नुभयो,
सुने, लगाओस् न, उसले अझ फेरि लगाएर हेरोस् न एकचोटि, नाकाबन्दी लगाएर हेरोस्, लगाउनुपर्छ भन्छु म त।
नाकाबन्दी।
किन भन्दा जब एक्सन हुन्छ नि रियाक्सन हुन्छ कि, अनि बल्ल सुरेन्द्र अनि ल हामी सबै विशाल नेपाल महाअभियानको मुक्ति सेनाभित्र हामी आयौँ भन्ने स्थिति आउँछ नि त।
तपाईँहरू लडाइँ मात्रै मारकाट मात्रै चाहनुहुन्छ?
शान्तिले त हुँदै हुँदैन। भारतीय भने त गुलाम हुन्, दास हुन्। यिनीहरू साँच्चीकै चाहिँ दास गुलाम नभएर यिनीहरू साँच्चै इन्लाइटन नेता हुन्थ्यो भने त के भन्नुपर्छ थाहा छ? नेपाल भने सानो देश हो, नेपाल हामीले एक बित्ता जग्गा किन चाहियो? हामी नेपालसँगको सीमा सम्बन्धी सब नेपालले भने जस्तो गरेर छोडिदिउँ, बरु आउन युरोपियन कमिसनमा त सार्क कमिसन बनाउन, बरु एउटै मुद्रा जहाँको मान्छे जहाँ गएर पनि व्यवसाय गर्न पाउने बनाउन भन्थ्यो होला नि त भारतले। किन भन्दैन भारतले भन्दा ऊ त के त भन्दा बाइल्याटरल रूपमा चाहिँ जसलाई पनि निचर्नै खोज्छ। अब यो निचर्नै खोजेपछि कति सहने भन्ने कुरा हो के? कस्तो नबुझ्या तपाईँले?
होइन, सुरेन्द्र ढकाल एउटा सच्चा राष्ट्रवादी नेपाली हो कि भारत विरोधी नेपाली हो भनेर मैले तपाईँलाई,
म सच्चा राष्ट्रवादी नेपाली हो, मलाई भारतको एउटा सिनको पनि चाहिएको छैन, तर म एक इन्च जग्गा भारतलाई दिन्न, त्यति हो कुरा। दिनुहुन्छ तपाईँ?
म किन दिन्छु?
मैले पहिले पनि भनेको थिएँ तपाईँलाई, तपाईँको घरमा कोही डेढा गरेर बस्यो भने त्यो मान्छे डेढा गरेर बसेको छ, भाडा पनि तिर्दैन, निस्केर पनि जान्न भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँको क्षमताले चाहिँ त्यसलाई निकाल्न पनि सकेन घरबाट पनि। छिमेकीलाई गुहार्नुपर्छ पर्दैन? माओवादीले राजतन्त्र हटाउनुको लागि छिमेकी गुहारे होइन? होइन कि होइन? माओवादीले छिमेकी गुहार्नुहुन्छ भने मैले छिमेकी गुहार्नु हुँदैन? प्रचण्डलाई तपाईँ दलाल भन्नु सक्नुहुन्छ, यहाँबाट भारतीय दलाल भन्नु सक्नुहुन्छ?
तपाईँ सक्नुहुन्छ भन्नु त?
म त सक्छु, भारतीय दलाल हो, सिधै भन्नुहोस् प्रचण्ड, जसको बलमा उसले चाहिँ के गर्यो त भन्दाखेरि भारतको सैनिक लिएर आएर चाहिँ त्यहाँ तपाईँको दाङ हानेको चाहिँ के माओवादी सैनिकले भन्ठान्नु भएको छ?
को
भारतीय सैनिक ल्याएर हानेको आर्मी ब्यारेक,
प्रमाण छ?
प्रमाण जानुहोस् न, खोज्नुहोस् कस कसले हानेको थियो, कस्ता कस्ता हतियार त्यहाँ प्रयोग भएको थियो भनेर।
भारतीय सेना आफै लडाइँमा उत्रेर हाने हो, माओवादी सेना होइन?
अनि के त कहाँको हुन्थ्यो?
तपाईँले
माओवादी त हो यी। अब भोलि हामीले हान्यो भने नि भन्लान् मान्छेहरूले, सुरेन्द्रले हान्यो भने चाइनिजहरूले हान्यो भन्लान्। कुरो त्यही हो, टिट फर ट्याट। माओवादीले हामीलाई जस्तो सिकाएको थियो हामीले त्यही गर्ने हो।
कहिलेबाट हान्न सुरु गर्नु तपाईँहरूले?
आउला दिन, त्यो दिन आउँछ। किनभने भारतलाई साइजमा नल्याउने हो भने अब चिनलाई अमेरिकाले विखण्डन गर्न थाल्यो, अब हामीलाई हान्छ भन्ने कुरा पुगिसक्यो।
तपाईँलाई चिनको चिन्ता हो कि नेपालको?
मलाई दुइटैको चिन्ता, मलाई दुइटैको चिन्ता।
अनि चिन
नेपालको उत्तरमा चिन भन्ने देश रहेन भने भारत नेपाल छैन।
नेपालको उत्तरमा चीन भन्ने शक्तिशाली देश हुनुपर्छ, त्यहाँ तिब्बत भन्ने स्वतन्त्र देश पनि नेपाल छैन। मलाई चीनको चिन्ता, चीन विखण्डन हुनु हुँदैन।
अनि भारतले के तिब्बतलाई मानेको छ र स्वीकृति दिएको
धर्मशालामा सरकार चलाउनु दिइरहेको छ नि, देख्नु होइन तपाईँ पत्रकार मान्छे पढ्नुहोस् न। अहिले ऊ ताइवानको डेलिगेसनलाई बोलाइरहेछ, न्यु खोजे होइन, ताइवान देश हो,
ताइवानको? ताइवान
अमेरिकाले मात्रै बोलाउँथ्यो ताइवानको डेलिगेसनलाई, अहिले भारतले बोलाइरहेको थियो, ओपन आयो दिइसक्यो च्यालेन्ज चिनलाई। आज अब हामी तिमीहरूभन्दा न्युक्लियरमा कम छैनौँ, अमेरिकाले हामीलाई शक्तिशाली बनाइसक्यो, आऊ लड्छौँ भनेर आइसक्यो। अनि
अनि आफ्नो देशको लागि आफ्नो पोलिसी बनाउनु त सबै देशको अधिकार होला नि त।
हो त, म आफ्नै देशको पोलिसी बनाएको छु, तर भनिहालेँ नि यसले त हामीलाई त
तपाईँ आफ्नो देशको पोलिसी बनाउनु न। होइन, अमेरिकासँग कस्तो सम्बन्ध राख्ने, चिनसँग कस्तो सम्बन्ध राख्ने, रसियासँग कस्तो सम्बन्ध राख्ने भारतको उसको विषय होला नि त।
ऊ राखोस् न।
अनि यसमा सुरेन्द्र ढकालले भारतले चिनसँग यस्तो सम्बन्ध राख्नुपर्छ, ताइवानसँग यस्तो,
मैले भने होइन, मैले त के भने जब नेपालले इन्डो पेसिफिक स्ट्राटेजी र एसपिपीमा चाहिँ ठोकिसकेपछि नेपालले आफूलाई अमेरिकी खेमा उभ्याएको छ। अमेरिका खेमा उभ्याउनु भनेको नेपाली भूमिलाई चीनको विरुद्ध लगाउनु हो, त्यो गर्नु भनेको नेपाललाई युक्रेन बनाउने दिशातिर लानु हो। त्यसकारण अब युक्रेन बनाउने दिशाबाट नेपाललाई रोक्नको लागि कि शाही सेना लाग्नु पर्यो, शाही सेना लाग्दैन हो, नभए त चाहियो नि विशाल नेपाल मुक्ति सेना भनेको, नत्र किन चाहिन्थ्यो?
शाही सेना छ र आज
शाही सेनाले काम गरे भए विशाल नेपाल मुक्ति सेना चाहिन्थ्यो?
नेपाली सेना भइसक्यो क्या त्यो शाही सेना।
हो, जे सुन्नु भन्नुहोस् न, मैले शाही सेना भने जे भनौँ चाहिँ अहिले शाही सेना होइन, नेपाली सेना हो। नेपाली सेना भइदिएको भए विशाल नेपाल मुक्ति सेना किन चाहियो? उसले चाहिँ आफ्नो चाहिँ सीमा रक्षा गर्न सकेको भए।
तपाईँ अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, भारतलाई गुहारेर प्रचण्ड भारतीय दलाल भएर नेपालको राज संस्था फाले।
के भन्नुहोस् त? हो त, हो त,
तपाईँका अहिले पछिल्ला अभिव्यक्तिहरू, तपाईँका अन्तर्वार्ताहरू हेर्ने हो भने तपाईँ राजाको पक्षमा उभिएको हो?
हो होइन। अब राजाले पनि देश भोलि चाहिँ सिद्धिँदा त ठुलो ठुलो हेरेर त बस्दैनन् होला नि त।
तपाईँ राजावादी भएको हो?
म राजावादी भएको होइन, मैले राजालाई मोबिलाइज गर्न खोजेको छु। राजा पनि अब आऊ राष्ट्रवादी खेमामा, विशाल नेपालको लड, तिम्रो चाहिँ कुटनीतिले भ्याउँछ नि, सहयोग गर विशाल नेपाल महाअभियानलाई भन्न खोजे हो।
राजा नेता जस्तो सडकमा आउने हो र भने
सडकमा आउने होइन, उसले अब के गर्नु पर्यो त भन्दाखेरि विशाल नेपाल महाअभियान राष्ट्रवादी आन्दोलन हो, यसलाई मेरो समर्थन छ भनेर राजाले बोलिदियोस् त भोलि, अनि हामी देखाइदिन्छौँ।
तपाईँलाई राजाको साथ हुन्छ?
मैले के भने तपाईँको महाअभियान, यदि राजा राष्ट्रवादी हो भने महाअभियानलाई मेरो समर्थन छ भन्नुहोस् न राजाले। भोलि हामी कल्चरल किङ र अथवा चाहिँ सिटिजन किङ राख्ने अथवा कस्तो किङ राख्ने भन्ने कुरा पछि छलफल सकिन्छ।
राजाको बारेमा सोध्न सकिन्छ?
तपाईँको हामीले त के सोचेका थियौँ भने गणतन्त्र आए कम्युनिस्ट व्यवस्था कसले भन्यो?
तपाईँ कम्युनिस्ट व्यवस्थामा राजा सम्भव हुन्छ?
मैले कम्युनिस्ट व्यवस्था भनेको छैन।
तपाईँ कम्युनिस्ट होइन र?
म कम्युनिस्ट हुँ, तर कस्तो कम्युनिस्ट? म कुनै पनि कम्युनिस्ट पार्टीमा त छैन अहिले। मेरो लागि सबभन्दा ठुलो राष्ट्रवाद हो। राष्ट्रवाद भइसकेपछि भोलि जनजीविकाको कुरो आउँदाखेरि केही मार्क्सवादी विचारधाराहरू लागू होला, त्यो बेग्लै कुरा हो। धनी र बिचको चाहिँ यसको खाडल कम गर्नको लागि हामी बढी चाहिँ मार्क्सवादी हौँला, त्यो बेग्लै कुरा हो। अहिलेको जस्तो चाहिँ नव उदारवादी भएर भयभरको देशको इन्डस्ट्री पनि बेचिदिने, सारा बेचिदिने, शिक्षा स्वास्थ्यलाई सब प्राइभेटाइज गरिदिने, जनताको छोराछोरीले पढ्न पनि नपाउने, जनताको छोराछोरीले सिटामोल खान पनि नपाउने, यस्तो व्यवस्था नहोला मात्रै भन्न खोजेको। त्यो आधारमा मात्रै हामीले आफूलाई चाहिँ कम्युनिस्ट भन्छौँ। तर कम्युनिजमको देखिहाल्नु कम्युनिस्ट भन्नेहरू कस्ता छन् नेपालमा? सादगी छन्, सक्षम छन्, पारदर्शी छन्, राष्ट्रवादी छन्, छन् भने भन्नुहोस् कोही कम्युनिस्ट
तर जनताले कम्युनिस्टका नेता भनेर त उनीहरूले मानिरहेछन्। आज केपी ओली हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्, माधव नेपाल हेर्नुहोस्, सबै कम्युनिस्टको हँसिया हतौडा झन्डा राख्छन् नि, होइन त?
हो। हो हो हो
नेपाल कम्युनिस्टको उर्वर भूमि पनि हो नि, वामपन्थीहरूको बाहुल्यता छ नि।
हो।
कम्युनिस्ट भनेपछि उनीहरू केपी ओलीलाई सम्झिन्छन्, प्रचण्डलाई सम्झिन्छन्, माधव नेपाललाई सम्झिन्छन्, सुरेन्द्र ढकाल त सम्झेको छैनन् नि।
अब त्यही नसम्झायो भने देश भड्खारोमा आयो। सुरेन्द्र ढकाललाई सम्झायो भने त अर्कै हुन्थ्यो नि अहिले स्थिति।
तर जनताले भनेको कुरा मान्न पर्दैन र भने
जनताले जब आफ्नो बञ्चर खुट्टामा आफै हान्छ भने जनताले भनेको कुरो किन मान्ने, किन मान्ने भन्नु त? त्यो जनताले भनेको कुरो जनता अनुसार भएको भए त नेपाल त हुनुपर्थ्यो त। यिनीहरूले त समृद्धिका ठुलो ठुलो सपना देखाएको थियो त, खोइ त समृद्धि कहाँ आयो? समृद्धि हुँदा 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 अब आएर साराले के भने पञ्चायत व्यवस्था, अब त बहुदलीय व्यवस्था पनि होइन, बरु पञ्चायती व्यवस्था ठिक रहेछ भन्ने अवस्थामा आएन मान्छे, आएकै आएनन्।
यसो किन भएको?
यिनीहरूको असक्षमताले गर्दा, यिनीहरूको नालायकीपनले गर्दा, नादानपनले गर्दा, राष्ट्रघाती सोचले गर्दाखेरि भएको नि हो।
अब तपाईँले जसरी भन्नुभयो नि प्रचण्डले भारतको सहयोगमा राजा फाले, तपाईँले म चीनको सहयोगमा राजा फर्काउँछु,
चिन मात्रै होइन, मैले अलायन्स भनेको छु है, याद गर्नुहोस्।
अलायन्सको सहयोगमा राजा फर्काउँछु भन्न खोजे हो तपाईँले? हो।
राजा फर्काउने होइन, अलायन्सको सजना पहिले भारतलाई साइजमा ल्याउँछौँ, भारतलाई साइजमा ल्याइसकेपछि अनि हामी कसलाई चाहिँ यहाँ चाहिँ स्थापित गर्नुपर्छ, को राष्ट्रवादी छ, को सस्तो हुन्छ भोलि देशको लागि।
राजालाई किन निमन्त्रण?
भोलि यो देशको राजाले म तलब लिन्न, केही पनि लिन्न, सुविधा लिन्न, म सिटिजन किङ भएर म मच्छेन्द्रनाथको भोटो र कुमारी रथयात्रा र चाहिँ के अरे राजदूतहरूको ओहदाको प्रमाणपत्र मात्रै बसेर लिन्छु भन्यो भने के फरक पर्यो तपाईँले? राजा के फरक पर्यो?
त्यो राजा फर्काउनको लागि तपाईँ तयार हो, तपाईँ काँधमा बोक्न तयार।
तयार त्यस्तो राजा आउँछु भन्छ भने, राजाले भन्छ भने, अनि राजा, तर यो राजाले फेरि हामीलाई के भन्नु पर्यो भन्दा विशाल नेपाल महाअभियान ठिक छ, यो अगाडि बढ्नुपर्छ, अब नेपाली सेनाले चाहिँ अब देशको चाहिँ सीमा रक्षा गर्न सक्दैन भनेर समर्थन बोल्नु पर्यो नि, त्यो कुरा हो नि त।
तपाईँको कुरा सुन्दा नेपालको अहिलेको सबैभन्दा प्रमुख शत्रु भनेको भारत जस्तो देखियो क्या तपाईँको कुरा सुन्दा।
तपाईँ के भन्नुहुन्छ? तपाईँ यही देशको नागरिक
भारत कि पश्चिमा होइन, भारत कि पश्चिमा हाम्रो अहिले सबैभन्दा,
जब पश्चिमा टाढा छन्, पश्चिमासँग हाम्रो त्यत्रो व्यापार घाटा पनि छैन, पश्चिमाले आएर हाम्रो चाहिँ 10 गज खन्डा 10 गज खम्बा ढालेको छैन हो, दिउँसै चाहिँ भारतीय सुरक्षाकर्मीहरू नेपालमा बलात्कार गरेका छैनन्, मान्छे मारेका छैनन् उनीहरूले हो, तर भारतीयले गरेको हो छ भनेपछि उनीहरू ब्याकमा छन्, भारतको ब्याकमा छन्।
तर एमसीसी मार्फत नेपाल आएर चीन हेर्न त खोजेको छ नि त पश्चिमा शक्तिले,
भारतलाई चाहिँ चीन सिद्धिन्छ भने, हिजो सोभियत सङ्घ सिद्धिन्छ भने हामी जे पनि गर्न तयार छौँ भने जस्तो अहिले चीन सिद्धिन्छ भने हामी जे पनि गर्न तयार छौँ भनेर उनीहरू भारतको पछाडि लागिरहेछन्। यो अवस्था
तर भारत र पश्चिमाकै कुरा मिलिरहेको छैन।
नमिले, त्यो तपाईँको मिलेको छैन भने आएर देखाउनुहोस् न।
सुन्नु न, मोदीलाई हराउनका लागि पश्चिमाहरू लागेका छन्। जर्ज सोरसले कति पैसा चाहिँ खर्च गरेका छन्। अहिले भारतमा मोदी हराउनका लागि कति लागि परेको छ पश्चिमा शक्ति। मोदी नेपालमा आएको पश्चिमा शक्तिलाई मन परेको छैन, पश्चिमा शक्ति नेपालमा आएको मोदीलाई मन परेको छैन, उनीहरूकै बिचमा मारामार छ।
त्यस्तो मारामार छ भने उनीहरू आइपिएसमा किन एउटा छातामुनि बसिरहेछन् त? किन चाहिँ हामी ब्रिक्सको सदस्य छौँ, हामी चाहिँ अब अमेरिकन चाहिँ ऊ मान्दैन भने छोडिदिनु पऱ्यो नि त,
तपाईँ एउटा आइपिएस, त्यसो भए आइपिएसमा एउटै छाता मुनि बसेका छन् भने ब्रिक्समा रुस र चाइनासँग पनि त बसेका छ नि भारत।
बसिरहेको छ नि त। अब हो त्यो त्यस्ता किसिमको विवादास्पद काम हामीले गर्नुहुन्न, हामी त्यहाँभित्रबाट छुटिनुपर्छ भन्नुपर्छ नि त।
त्यो किन देख्नु?
यता ब्रिक्समा पनि बस्ने अनि यता चाहिँ आइपिएसमा पनि बस्ने सुहाउँछ कि ब्रिक्समा बस्नु पऱ्यो कि आइपिएसमा बस्नु पऱ्यो?
त्यो त नेपाल र सुरेन्द्र ढकाल अथवा हामीले टाउको दुखाएर हुन्छ र भने भारतको आफ्नो पोलिसी हुँदैन।
होला, पोलिसी होला, तर पोलिसी भयो भन्दैमा उनीहरूको चाहिँ ऊ लिएर चाहिँ आड लिएर चाहिँ हामीलाई किन उनीहरू चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्रतामा, हाम्रो चाहिँ भौगोलिक अखण्डतामा किन गर्छन्?
तपाईँले हेर्नु भएन युक्रेन र रुसको लडाइँमा ऊ तटस्थ बस्यो, युक्रेनको पक्षमा उभिएन। पश्चिमाको यदि अमेरिकाको कठपुतली तपाईँले भने जस्तो भारत हुन्थ्यो भने त्यहाँनिर त युक्रेनको पक्षमा उभिनु पर्थ्यो नि त। बरु नेपाल युक्रेनको पक्षमा उभिएको छ, भारत त उभिएन।
नेपाल किन युक्रेनको पक्षमा उभियो त?
नेपाल पो उभियो, नेपाललाई भन्नु न त लाग्यो, भारत त लागेन नि।
हो भनेको नेपाल त अमेरिकाको साइडमा लाग्यो होइन? हो, भारत तटस्थ भयो भनेर राख्यो, उसले तटस्थ किन राख्यो भन्दा हिजो ऊ सोभियत सङ्घको चाहिँ मद्दत लिएर उसले चाहिँ बङ्गलादेश बनायो हो नि त, सिक्किम खायो हो नि त।
चीन पनि त
उसको त के छ भन्दा यसो हेऱ्यो, यतापट्टि लागेर यसलाई सिद्ध्याउने, यतापट्टि लागेर यसलाई सिद्ध्याउने भन्ने पोलिसी छ नि त। उसलाई त सिद्ध्याउनु जहाँ पनि जसरी भए पनि यो दक्षिण एसियामा चाहिँ दादा भएर देखाउनु छ उसलाई। खोइ त नेपालमा अस्ति मालदिप्समा त्यस्तो भयो, मालदिप्समा चाहिँ भनौँ न चिन पक्ष भनेर भनियो होइन, आखिरमा त के भयो त भन्दा जित्यो उसैको भयो। किन भन्दा भारतीय त्यहाँ चाहिँ अतिक्रमण हुँदैन थियो, भारतीयले अति गर्दैन थियो भने त त्यस्तो हुँदैन थियो होला नि त,
अति गरे भए त भारतले जित्थ्यो होला नि त, गरे होइन धेरै।
हो नि त। हो देख्नुभयो। अब यहाँ भोलिको यो दिन आउँछ, यो दिन आउँछ, कुन दिन आउँछ भन्दाखेरि जब तपाईँ भाइरल हुनुहुन्छ, जब तपाईँको 2 करोड भ्यू हुन्छ यहाँ, अनि थाहा हुन्छ भोलि जब म त भन्नुहोस् न ल हामीले चुचे नक्सा 100 रुपियाँमा नाट्यो, सकेसम्म नाकबन्दी गरेर फेरि देखा, अब हामी 0 नम्बरको पिलर राख्छौँ, ल देखा, टिङ्करभन्दा पश्चिम ल ल गर, राख्नुपर्छ, राख्नुपर्छ।
टिङ्करमा तपाईँ राख्ने हो पिलर,
आफ्नो देश होइन भने तपाईँको देश कहाँ छ? नेपाल भन्ने देश कहाँ छ? जुन देशको सीमा नै छैन भने त्यो देश हुन्छ? यतातिर दक्षिणको सीमा सबै 10 घन्टा 10,000 खण्ड ढालिसके, उत्तरमा पनि हाम्रो छैन भने हाम्रो देश के हो त? हाम्रो के हो सीमा? हाम्रो वैधानिक सीमा के हो? कहाँबाट सुरु हुन्छ? एकबाट सुरु हुन्छ कि शून्यमा गएर सिद्धिन्छ?
सरकारले खोज्नु पर्दैन।
हो, सरकारले नखोजे भएर त यी यो बोलिरहेछ नि।
तर 100 रुपियाँको नोटमा नक्सा राख्नु त फेरि सरकारले गरेको छ त्यहाँ त गरे।
हो, त्यो त पहिलो फर्स्ट हो। अब त्यो गर्ला कि नगर्ला, अस्ति किताब छापे जस्तै यो निर्णय फिर्ता लिएला, त्यो पनि त होला।
योमा के हुनसक्छ?
अथवा
भारतकै सल्लाह बमोजिम अहिले भारतमा चुनाव चलिरहेछ, यो विषयलाई उत्तेजित पारेर मोदीले आफ्नो भोट तान्नका लागि नेपाली नेताहरूलाई प्रयोग गरे भनेर केही मान्छेले भनिरहेछन्। तपाईँलाई लाग्छ कि लाग्दैन?
अब
जस्तो यो उठाइदिने मोदीहरू त्यहाँ बोल्ने, ओहो यसको नेपालको विरोध गर्यो मोदीले बीजेपीले भनेर चाहिँ यो हुनसक्छ नि।
स्ट्राटेजी जे पनि हुनसक्छ, स्ट्राटेजी जे पनि हुनसक्छ। राजनीतिमा स्ट्राटेजी अनेक हुन सक्छन्। भोलि चाहिँ के त भन्दाखेरि राष्ट्रवादी देखाएर नेपाललाई तर्साको आधारमा चाहिँ भोट ल्याएर फेरि हुने पनि त्यो पनि हुनसक्छ।
मोदीकै सल्लाहमा राख्न लगाई भोट हो।
त्यो हुन सक्दैन होला भन्न सक्दैन,
अनि यहाँ केपी ओलीले चाहिँ हिजो नाकाबन्दीलाई राष्ट्रवादीको एउटा खोल बना जस्तो अहिले चाहिँ अब जनतामा चाहिँ राष्ट्रवादी खोल बनाउनलाई गरे पनि त हुनसक्छ नि।
हुनसक्छ, त्यो हुनसक्छ। तर के भन्दाखेरि त्यो झुटो छ नि, you cannot fool all of the person all of the time.
अनि कहिलेसम्म मूर्ख बनाउने?
केही समय मूर्ख बनाउला हो सबै मान्छेलाई हो, थोरै मान्छेलाई सधैँको लागि मूर्ख बनाउला हो, तर सधैँको लागि सबै मान्छेलाई मूर्ख बनाउँछ। You cannot fool all of the person all of the time. भारतले त्यही सोचिरहेछ, हामीले चाहिँ नेपालीहरूलाई सदाको लागि मूर्ख बनाएर यिनीहरूमाथि चाहिँ हामी हाम्रो दादागिरी थोपरिरहन्छौँ भनेर देखाएको छ। अब त्यो दिन गइसक्यो
अब नि जस्तो भारत आफै पीडित छ क्या सर, हेर्नुहोस् त मणिपुर जलेको, हेर्नुहोस् त उसका मिजोरमहरूमा, हेर्नुहोस् त उसका ती नर्थका ती राज्यहरूको हालत हेर्नु कुन बेला छु, हेर्नुहोस् त अरुणाञ्चल।
हो त, हो टुक्रिन्छ, 9 टुक्रा हुन्छ, 9 टुक्रा हुन्छ। यदि छिमेकीको घर भत्काउन लाग्यो भने त्यसको धुलो उता जान्छ, 9 टुक्रा हुन्छ भारत। के कुरा गरेको?
अनि चीन 5 टुक्रा,
अहिले अरुणाचल प्रदेशमा त 7 टुक्रा हुन्छ,
चीन 5 टुक्रा, भारत 9 टुक्रा।
होइन, आइदर अर हुन्छ। हेर्नुहोस् कि भारत टुक्रा भने चिन जोग्यो, भारत टुक्रा भने चिन टुक्रा भयो। यो अहिलेको पोलर यही हो, आइपिएसको पोलर र अब हामीले बनाएको अलायन्स बनाऊ भनेको कारण त्यही हो।
अनि
यदि चिन साँच्चीकै अब चिनलाई जोगाउन चाहन्छ भने चिन चाहिँ के त भन्दाखेरि अलायन्समा आउनुपर्छ। 13-13 वर्ष भइसक्यो नर्थ कोरियालाई चाहिँ नाकाबन्दी लगाएको अमेरिकाले। कति दिन अमेरिकन नाकाबन्दी गरेर बाँध्ने गर्नु परेन काम उत्तर कोरियाले हो। म्यानमारको सैनिक शासन भनेको छ त्यहाँ छ। अब यता पाकिस्तानको त यस्तो गति छ, उता इरान आउनु परेन, अब सही संयुक्त रूपमा आउनु परेन अमेरिकी दादागिरीको विरुद्ध अथवा भारतीय दादागिरीको विरुद्ध आउनु पऱ्यो परेन?
अब चीन 5 टुक्रा हुँदा नेपाल रहँदैन भन्नुभयो तपाईँले, अनि भारत 9 टुक्रा हुँदा नेपाल रहन्छ?
कहाँको रहन्छ तिब्बत हो। भारत 9 टुक्रा हुँदा त विशाल नेपाल बन्छ नि, त्यहाँका मान्छेहरू आउँछ नि, उनीहरूलाई छाता चाहिन्छ, सेक्युरिटी त चाहिन्छ। टिस्टा काँड गर्न थाल्यो कि अहिले त भइसक्यो, तपाईँ जानुहोस् न गएर।
तपाईँले
अब गाउँछ गीत त नेपाली गाउन थालिसक्यो त्यो उसमा कुमाउँ र गढवालमा हेर्नु भएको छ नि तपाईँको सामाजिक मिडियामा महिलाहरूले गाएको अस्ति गीत कुमाउँ गढवालमा गाउन थालिसके।
कहाँ यो तपाईँको अलि एकाङ्की भएन कुरा?
अब एकाङ्की, अरे सुन्नुहोस्, एकाङ्की
तपाईँ चीनको विरोध गरेर भारतको विपक्षमा, हामी त छिमेकीहरूलाई समदूरीमा राखेर
हो छिमेकीहरूलाई समदूरीमा राखेर छिमेकीहरूले पनि तिम्रो विकास हुँदा हाम्रो पनि विकास हुनुपर्छ, तिम्रो सीमा सुरक्षा हुँदा हाम्रो पनि सीमा सुरक्षा हुनुपर्छ, तिमी कहाँ चाहिँ भनौँ न चाहिँ क्रस चाहिँ बोर्डर चाहिँ क्राइम हुँदाखेरि त्यो पनि नियन्त्रण तिमी कहाँ हुन्छ हामी कहाँ हुनुपर्छ भनेर आउनु पऱ्यो नि त। अनि पो हुन्छ त।
उनीहरू चुनावमा छन्, चुनावपछि नयाँ जनमत आउला, मोदी फेरि बहुमतमा आउलान्, तेस्रो पटक उनी झन् कडाका साथ प्रस्तुत भएर नेपाललाई झन् कडाइ गऱ्यो भने के गर्नु छ त्यति बेला?
कडाइ यिनीहरूले कडाइ त के सक्थ्यो भने त खान्थ्यो नि त, नसक्ने भएरै हो नि। अस्तिको पालिमा नि सक्ने भए त त्यो अहिलेसम्म जान्थ्यो होला आर्थिक नाकाबन्दी। के भयो त भन्दा चिनले त धमाधम पेट्रोल दिन थाल्यो सित्तैमा, अब नेपाल चिनको पल्टामा जाने भयो है तिमीहरूले गर्दा भनेर त्यहीँभित्र विरोध भयो नि त।
मोदीको तेस्रो इनिङ कस्तो देख्नुहुन्छ यहाँले? फेरि मोदी प्रधानमन्त्री,
मोदीकै पालामा मोदीले आफूलाई सुधारेन भने, मोदीले म भारतको मात्रै हिन्दूहरूको मात्रै नेता हुँ, म साउथ एसियाको नेता हुँ भन्ने किसिमले आफूलाई परिवर्तन गरेन भने मोदीकै पालामा भारत टुक्रा हुन्छ। उनीहरूकै पोलिसीले गर्दाखेरि त्यहीँभित्रको मुसलमान, त्यहीँभित्रका क्रिस्चियन।
मुसलमानहरू भोट दिन आतुर छन् मोदीलाई, हेर्नुहोस् त, एक हातमा कुरान एक हातमा ल्यापटप, नारा हेर्नुहोस्, मुसलमानहरू आतुर छन्
अब हेर्नु होला नि त, तपाईँ आतुर छन् भन्नु होला, तर अब त्यहाँ मुसलमानहरूले एउटा सेक्युरिटी लिएर हिँड्नुपर्ने भइसकेको अवस्था छ। मुसलमान एउटा हिरोले चाहिँ एउटा सेक्युरिटी नलिकन हिँड्दैन, त्यो अवस्था छ त्यहाँभित्र।
भने मोदीको पालामा कति टुक्रा हुन्छ?
कुरा गर्नु मोदीको पालामा यदि मोदीले यही किसिमको चाहिँ छिमेकीहरूलाई चाहिँ सिद्ध्याउने रणनीति यही किसिमको गर्यो भने मोदीकै पालामा भारत 9 टुक्रा हुन्छ।
के को गालीले के मर्दैन भने जस्तो तपाईँले चिताएर हुन्छ भने के तपाईँले
चिताएर होइन, त मैले चिताएर भन्नुभन्दा पनि अन्तर्राष्ट्रिय राजनीति अहिले जुन ध्रुवीकरण जुन भइरहेछ त्यो त्यही लाइनमा गइसक्यो। तपाईँको राम्रोसँग एनालिसिस गर्नुहोस्।
हेर्नुहोस् त, विश्वको 5औं शक्तिशाली भइसक्यो अर्थतन्त्रमा, सैन्य अभ्यास पनि उसको त्यस्तै छ।
जतिसुकै शक्तिशाली भने के जर्मनी विश्वको ठुलै शक्तिशाली भएर वर्ल्ड वार भयो नि त।
मोदी
फर्स्ट वर्ल्ड किन भयो, सेकेन्ड वर्ल्ड वार किन भयो भन्दा जब जर्मनले चाहिँ फ्रान्स र चाहिँ इङ्ल्यान्डको चाहिँ कोलोनीलाई चाहिँ ताक्न थाल्यो अनि वर्ल्ड वार भयो होइन। वर्ल्ड वार हुने कुरा त शक्तिशालीहरूकै बिचमा वार भएर हो नि, नेपाल र अरू कुनै के भुटानको वार भएर त वार हुँदैन। वार हुने भनेकै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँचौँले चौथो हुन खोज्छ, चौथोले तेस्रो, तेस्रोले दोस्रो, दोस्रोले पहिलो हुन खोज्दा वार हुने हो।
त्यो मोदीले हेर्नुहोस् त कहाँको अर्थतन्त्र भएको देशलाई पाँचौँ अर्थतन्त्रको देशमा ल्याइसके, क्षमता त प्रदर्शन गरेका छन् नि।
भन्नुहोस् न त्यसो भए चाहिँ नेपाल भारतै भए भइहाल्यो नि, किन त त्यसो भन्नुहोस् न मलाई, तपाईँले भन्नु न त्यसो भए अब त्यत्रो विकसित भारतभित्रै बसौँ न नेपाल भन्नुहोस् न त्यसो भए हो।
त्यस्तो कहाँ, त्यसो नभन्नु न, त्यो तपाईँले चिन्नै भयो त्यो कहिले भन्ने आँट गर्छ त्यो।
अनि हामीलाई भारत पाँचौँ बस्यो कि छैटौँ बस्यो कि सातौँ बस्यो कि पहिलो होस् न, यदि हाम्रो सीमा मेच्छ भने त्यो त हाम्रो शत्रु हो नि त।
छिमेकीले त्यत्रो काम गरिसक्यो, प्रगति गरिसक्यो, हामी गर्नुपर्छ भन्ने हुँदैन।
अब त्यसका एजेन्टहरूले यहाँ गर्नै दिँदैनन् त, त्यसका स्यालराइड तलबी एजेन्टहरूले यहाँ कामै गर्न दिँदैनन्, विकास गर्नै दिँदैनन् त।
सधैँभरि झगडा मात्रै गरेर तलबी एजेन्ट छन् नेपालमा?
यी सबै तिनीहरू त नि त जानु नि, अब अगस्त 15 मा कति पत्रकारहरूले पैसा पाउँछन्, वहीँ कतिले चाहिँ उसका छोराछोरीलाई कतिले चाहिँ इन्डियामा पढाइदिएका छन्, के गरिदिएका छन्, सबै छन्,
कति छन् भारतीय एजेन्ट नेपालमा नेतृ राजनीति गर्ने? तपाईँ टेन्टेटिभ भन्नुहोस् त, टेन्टेटिभ कति छन्?
सबै पार्टीमा छन्, सबै पार्टीमा। अब यति छन् भने मैले 1 2 3 4 5 6 भन्नु मिल्दैन, सबै पार्टीमा छन्। रको इन्फिल्ट्रेसन हाई छ, तलबी कार्यकर्ता छन्। अनि चुनाव आउँदाखेरि ट्रकका ट्रक चाहिँ आइसी आउँछ, अनि त्यो आइसी प्रयोग गर्ने चुनाव जित्छ।
ट्रकका ट्रक।
मैले भनिदिएको थिएँ त हिजो मात्रै यति नम्बरको गाडीमा चाहिँ यसरी चाहिँ पैसा चाहिँ के अरे चाहिँ इन्डियन एम्बेसी छिरेको छ भनेर त मैले त्यो चुनावभन्दा 7 दिन अगाडि रत्नपारबाट भनिदिएको थिएँ।
अनि कसरी हुन्छ त देश अब?
अब हेर्नु, अब यही त हो, हामी गरेर मरेको स्थितिमा छौँ। मेरो लुगाले बताइहाल्यो भने कसरी हुन्छ भन्ने कुरा त।
तपाईँले साथ दिनुपर्ने हो नेपालीले।
दिए राम्रो, नभए सिक्किमै हुन्छ, के गर्ने, म त मरेर भन्ने हो।
बडो डर लाग्यो।
म त भारतीय नेपाली भएर मान्दिनँ भक्कु।
अहिले भारतीय नेपाली भएका छन् नेपालीहरू।
अब त्यही दिशामा गइरहेछ, त्यही दिशा। अहिले सोध्नुभयो भने अस्ति भारतमा 1 लाख पर्ने गाडी हामी नेपाली भए हुनाले 5 लाख तिर्नुपर्छ, भारतीय भए बेच्ने 1 लाखमा गाडी चढ्न पाइन्छ भन्नेहरू त भइसक्यो। तपाईँलाई गाडी चढ्न मन लाग्छ भने भारतीय हुनुहोस्, 1 लाखमा पाइन्छ। भोलि भारत भयो भने 1 लाख आइसीमा गाडी मजाले गाडी पाइन्छ। अहिले 6 लाख 7 लाख 8 लाख कति मोटरसाइकलको, अनि कति कति लाख 20-22 लाख गाडीको तिर्नुपर्छ।
हामी नेपालमा त्यही सस्तो गाडी मोटरसाइकल बनाउने के गर्नुपर्छ?
राष्ट्रवादी
राष्ट्रवादीको राग अलापेर त खै हुने।
अब त्यसलाई राग अलाप्ने भन्नुहोस्, राग अलाप्ने, त्यो राग जबसम्म यथार्थमा हुँदैन तबसम्म यही हो गति। रागै भन्नुहोस् न, अलाप्ने त्यो सुरुमै रागै हो नि कुरा
कतिले साथ, तपाईँलाई कति युवाले साथ दिन्छ भन्नुहोस् त अहिले यस्तो कुरा गर्दाखेरि?
हो।
कति युवाले तपाईँलाई साथ दिएको छ लडाइँ गरौँ, मुक्ति सेना बनाऊ भन्दाखेरि?
हो युवा, अब त्यो त भोलि देखेला नि त, त्यो एक्सनमा आउने बेला यति म किन भनौँ, हिजो माओवादीले हाम्रो यति सैनिक थिए भन्थ्यो र
युवा कति छन् तपाईँसँग? सम्भव छ है?
असम्भव भन्ने संसारमा केही पनि छैन।
कति कति सजिलो लिनुभएको छ सर।
सोच, सपनालाई यथार्थमा परिणत गर्नु सक्नु पर्यो, त्यति हो। सजिलो होइन, सजिलो कहाँ सजिलो छ र, गाह्रो छ।
विश्व हेर्नुहोस् त, आज इजरायल र हमासको त्यो अवस्था छ, इरानमा त्यो अवस्था छ, रुस र युक्रेनको त्यो अवस्था छ,
हो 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 जब राष्ट्रवाद जब हो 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 राष्ट्रवाद जब चाहिँ अप्ठ्यारोमा पर्छ नि, जहाँ पनि त्यही अवस्था हुन्छ।
साउथ चाइना सीमा त्यो अवस्था छ, अफ्रिकामा त्यो अवस्था छ। विश्वयुद्ध हुन सङ्केत हुन् नि
मजाले हो नि, मजाले हो। विश्वयुद्ध हुने सङ्केत हो, पोलराइजेसन भइराखेको छ। हामीले एउटा पोलमा बस्यो भने हामी रहन्छौँ नेपाली पनि, अर्को पोलमा गयो भने नेपाल रहँदैन, त्यही हो।
भनेको मतलब
आइपिएस पोलमा हामी गयौँ भने नेपाल रहँदैन। अब त्यही भएर हामी चाहिँ एउटा अलायन्स बनाऊ तिमीहरू भनिरहेछौँ।
तपाईँ नेपाली जनताहरू चाहिँ आइपिएसको अपोजिट पोल, तपाईँले भनेको पोलमा छ, सरकार चाहिँ आइपिएसको पोलमा छ।
हो, त्यही भएर त हामी यसको विरुद्धमा लागिरहेछौँ नि। होइन, म त अहिले अब सरकार पनि यही पोलमा आयो त यो लुगा लाएर हिँड्नु पर्ने अवस्थै हुन्थ्यो नि।
सरकारले पनि लुगा तर्साएको मात्रै होला नि,
तर्साउने पनि एउटा तरिका हो, म्यासेज दिएको हो,
अरू केही त छैन नि खल्तीतिर।
त्यस्तो केही छैन।
खै डर लाग्यो।
नडराउनुहोस्, हामीले तपाईँ जस्तो राष्ट्रवादी पत्रकारलाई हामीले उ गर्दैन। तपाईँ जानुहुन्न होला नि अगस्त 15 पैसा हाल्नु जानुहुन्छ?
मैले त्यो अगस्त 15मा कहाँ पैसा बाँड्छ भन्ने पनि थाहा छैन, कसरी बाँड्छ भन्ने बरु यसो सिकाइदिनु न।
ए त्यही त, अगस्त नजिकै आउँदैछ, 26 जनवरी अगस्त 15मा।
सबै पत्रकारले बुझ्छन्,
अब ठुल्ठुला चाहिँ तपाईँको चाहिँ पत्रिकामा हेर्नु त नेपाल भारत सहयोग भनेर कत्रा कत्रा विज्ञापन छाप्छन्, कति लाख लिन्छन् एउटा विज्ञापनको भन्नुहोस् त।
फेरि आ गरेर बस्यो होला है।
अब अगस्त 15 आउनु लाग्यो।
तपाईँको पत्रिकामा त आउन्न, तपाईँको पत्रिकामा
म मेरो पत्रिकामा त नेपालीहरूले त विज्ञापन दिन डराउँछन्, भारतीयको कुरै छोड्नुहोस्।
कसरी चलाउनुहुन्छ त?
आफ्नो सम्पत्ति सारा त्यसैको लागि खर्च गरेको छ
देशकै लागि खर्चिनु भएको छ है। तपाईँ एउटा स्यालुट गर्नुपर्ने, सम्मान गर्नुपर्ने, सलाम गर्नुपर्ने मान्छे हो। मैले यति प्रश्न सोध्नुपर्ने भएर मात्रै सोधेँ, म जानी जानी सोधिरहेको प्रश्नहरू हुन्
होइन। सलाम गरे राम्रो, नगरे झन् राम्रो।
फेरि।
मलाई त त्यो छैन के, म सिधा मान्छे हुँ। कोही मान्छेले मलाई राम्रो भन्छ राम्रो, नराम्रो झन् राम्रो। कोही मान्छे मलाई चाहिँ तपाईँ दानी भन्छ, माग्न आउँछ, दिनु परिहाल्यो। यो मान्छे फटा रहेछ भनेदेखि माग्न त आउँदैन, झन् राम्रो भयो नि त। त्यस्तो।
हस्, यो महत्त्वपूर्ण र एकदम संवेदनशील विषयमा यहाँसँग कुराकानी गर्ने लामो समयपछि यो अवसर यहाँले दिनुभयो।
नमस्कार,
यहाँको अभियान सफल होस्, नेपाल जोगियोस्, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न नेपालीको चाहिँ नेपालको नागरिक नेपाली भएर बाँच्न पाइयोस्, यहाँले त्यो अवस्था सिर्जना गरिदिनुहोस्।
म त्यसैको लागि बाँचेको छु र तपाईँको शुभकामना, तपाईँको हाम्रो इन्टरभ्यू लाखौँ करोडौँले हेरुन्, टिस्टा काँगडाका मान्छेले हेरुन्, विश्वमा भएका सबै नेपालीले हेरुन्, अनि त्यसपछि आएर उनीहरूको सपोर्ट मलाई हुने अवस्था रह्यो भने काया पलट गरिदिन्छु म।
यहाँको अभियानमा हातमा हात र साथमा साथ। हस्, यहाँलाई शुभकामना छ। हस् हस् हस्।